はい、こんにちは、皆さん。昨日はここまでやったんですけど、はい。うん。はい。22番からいきましょう。पहिला क्वेसन हेरौँ है। क्वेसनमा के भन्छ यहाँनिर मेन यस्तो कस्तो अनक्लियर, कसरी पढ्ने मैले यसलाई अब यो बुझ्दै बुझ्दैन, यो क्वेसन गर्नै मिल्दैन अब यो के भित्र लेखेकै बुझेकै छैन। त्यो त मात्रै यतापट्टि साइडमा पखाउँला, एकचोटि क्वेसन हेरौँ है त एकचोटि। 500円の商品券をもらうには何回スーパーで買い物をしなければなりませんか？ 500 येनको商品券भनेको त सामग्रीको त्यो कुपन, 500 येनको कुपन पाउनलाई चाहिँ लाइभ आफै कट भयो, खोइ त्यो थाहा भएन ल मलाई। त्यस्तो भयो भने एम्बिसनमा कल गरेर बुझ्नु होला है, त्यस्तो भयो भने चाहिँ अलिक मलाई त्यस्तो कुरा थाहा हुन्न। त्यो त मात्रै क्वेसन। ओके, 500 येनको स्योहिन केन भनेको त कुनै त्यो स्योहिन भनेको सामग्री हो है, सामग्रीको त्यो केन भनेको टिकट भन्ने मिनिङ हुन्छ। टिकट चाहिँ 500 येनको टिकट पाउनलाई चाहिँ नानखाई सुपादे खाइ मनो कति पटक खाएको खान्छ है, कति पटक सुपामा खाइमोनो नगरी हुँदैन। अप्सन हेरौँ, 12 पटक, 25 पटक, गोज्यु खाई 50 पटक। कहाँबाट हिन्ट्स दिइरहेछ यसको? सर पढाउँ है एकचोटि। चिकाकुनो सुपा देवा एको बागु हो चुखाउ ओकाको सामानो तामेनी पोइन्टो कादो साबिसु हो ओकोनावात्तेइमास। एको बागु भनेको इको फ्रेन्डली भन्छ नि, वातावरण मैत्री भनेको जस्तो हुन्छ, इको भन्न खोजेको है। एको भनेको इसिओ, इको नेपालीमा चाहिँ वातावरण मैत्री भनिन्छ। नमस्ते, मेरो फर्स्ट डे। ओके ओके, नमस्ते नमस्ते। राम्रोसँग हेर्नु होला है। चिकाकुनो सुपा देवा एको बागु नजिकमा चाहिँ कमाहरू दिने बित्तिकै त्यहाँनिर एउटा सेन्स दिएको हुन्छ, यसरी त्यो सब सेन्टेन्सहरूलाई ब्रेक गरी गरी केलाई केलाई पढ्नुपर्छ है। चिकाकुनो सुपा देवा नजिकको छेउको भन्ने हुन्छ यसको मतलब। सुपर मार्केटमा चाहिँ यो एको बाग्गु भनेर बुझौँ है, बाग्गु भनेको ब्याग झोलै भन्न खोजे। एको भनेको इङ्ग्लिसमा इको भन्छ, नेपालीमा वातावरण मैत्री इको फ्रेन्डली भने जस्तो पनि भन्छ। एको ब्याग प्रयोग गर्ने ओकाकुसामा कस्टमरहरूको लागि चाहिँ पोइन्टो कादो साबिसु, जहिले पनि यसरी यो ब्राकेटमा छ नि यसरी शब्दहरू के दिन्छ भने चाहिँ त्यो अलिक स्पेसल त्यसको बारेमा अलिक कुरा बुझ्नुपर्छ है। कोनिचिवा कोनिचिवा है त यस्तो ब्यागहरू, एको ब्याग भनेको मतलब चाहिँ त्यो प्लास्टिकको ब्यागहरू नभए, झोलाहरू नभएर हामीले हुन्छ नि, हामी नेपालमा पनि सकेसम्म वातावरणलाई प्रदूषण गर्नुहुन्न भन्नको लागि चाहिँ हामीले पनि प्लास्टिकको झोला सकेसम्म कम प्रयोग गरौँ भन्नको लागि आफ्नै घरबाट बरु अलिकति अर्कै खालको झोलाहरू हुन्छ नि, ती कपडाका झोलाहरू, त्यस्ता झोलाहरू प्रयोग गर्ने के भन्न खोजे है। जुन चाहिँ एकचोटि प्रयोग गर्यो फेरि फाल्ने होइन कि बारम्बार प्रयोग गर्न मिल्ने खालको झोला के है। त्यस्तो झोला प्रयोग गर्ने कस्टमरको लागि चाहिँ पोइन्ट कार्ड सर्भिस ओ ओकोनावा तेमास भनेको सञ्चालन गरिएको छ भनेको छ। खाइमोनो सितातो कि त्यो किनमेल गरेको बेलामा के हो हेर्न नि, केन ओ मोरावाजु एको बागु फुकुरो भन्न खोजे है, झोला झोला फुकुरो मोरावाजु। यो जु फर्म भनेको नेगेटिभ हो है, नाइ फर्म भनेको मिनिङ हुन्छ। किनमेल गर्ने बेलामा चाहिँ फुकुरो भनेको झोला है, प्लास्टिक, प्लास्टिक चाहिँ नपाइकन एको बागु ओ चुखाउतो यहाँनिर पोइन्ट दिएको छ। त्यो झोला नलिकन मोराइमास नगरिकन मोरावाजु भनेको चाहिँ मतलब नेगेटिभ, मोरावा नाइ भन्न खोजेको, नपाइकन आफ्नै झोला एको ब्याग भनेको आफ्नै झोला प्रयोग गर्यो भने पोइन्टो गा चुकीमास, पोइन्ट चाहिँ त्यहाँ आउँछ अरे, पोइन्ट त्यहाँ समावेश हुन्छ। पोइन्ट वा ताकु तामारुतो, तामारी मास भनेको शब्द सबैले टिप्दा हुन्छ, तामारी मासु, तामारी मासु, तामारी मास भनेको जम्मा हुनु भन्ने हुन्छ, जम्मा हुनु, त्यो बचत हुनु, जम्मा हुनु, बचत हुनु। मतलब यो पोइन्ट भनेको नै त्यो पैसै हो है एक हिसाबले है त। पोइन्ट चाहिँ समावेश हुन्छ, पोइन्ट चाहिँ तामारुतो जम्मा भयो भने सोहिन केन नि ए तोちょっと待って。商品券に何ができます。商品券は次のまのようになっています。ちょっと待ってくださいね。商品券にबुन। कौखान, कौखान भन्छ त्यो खान्छलाई कौखान, कौखान, कौखान भनेको साट्नु भन्नु मिल्छ है। कौखानदेखिमा स्योहिन केन नि कौखानदेखिमा भनेको त्यसलाई त्यसमा साट्न मिल्छ, त्यसमा बदल्न मिल्छ भनेको कौखान भनेको हामीले अर्को शब्दमा खाए मास भनेर पढाएका छौँ, परिवर्तन गर्नु, चेन्ज गर्नु। कौखानदेखि मास त्यसलाई साट्न मिल्छ, मतलब पोइन्ट भनेको न पैसा हो क्या खासमा। कौखानदेखि मास सोहिन केन वा चुगिनो मानो यौनी नात्तेमास भनेको तलको जस्तो केनहरू यो कुपन चाहिँ तल दिएको जस्तो हुन्छ भनेर खोजेको छ है। नारुबेकु जसरी यस्तो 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 वर्ड आउँदैन ल खासमा, जेएफटीमा लास्ट हार्ड बनाइरहेको छ। नारुबाकु, नारुबेकु भनेको सकेसम्म, देकिरु दाके भने जस्तो मिनिङ हुन्छ। सकेसम्म, हायकु सकेसम्म चाँडै, सोहिन केन ओ मोराई ताइतो ओमोतैमास चाँडै पाउँ जस्तो लागिरहेछ भनेको छ। कतिपल्ट जानु पर्दछ? यहाँनिर केही लेखेको छैन पोइन्टको बारेमा। 12 खाए यहाँनिर लेखेको छ, यहाँनिर पोइन्ट यहाँ दिएको छ, पोइन्ट भनेर दिएको छ। मोराइरु स्योहिन केन 50 पोइन्ट भयो भने 500 एन पाउँदो रहेछ, 100 पोइन्टको चाहिँ 1200 एनको हुँदो रहेछ। हामीलाई त्यहाँ क्वेसनमा चाहिएको के हो सुरुमा? 500 एन हो, कति पटक भनेको यहाँ खोज्नु पर्यो। यहाँ तल दिएको होला, यहाँ तल दिएको छ अप्सन, राम्रोसँग हेरौँ है। 50 पोइन्टको हामीलाई चाहिएको एन्सर 500 हो, 50 पोइन्ट चाहियो, पोइन्ट कति कसरी हिसाब गर्ने तल दिएको छ यहाँ। कोनो सुपा देवा यो सुपर मार्केटमा चाहिँ एको बागु ओ चुखाउतो प्रयोग गर्यो भने इखाइनो खाइमोनो दे एक पटकको सपिङमा नि पोइन्ट तो चुकिमास 2 पोइन्ट, एक पटक सपिङ गर्दा 2 पोइन्ट हिसाब गरौँ है। एक पटकमा दुई पोइन्ट, कति पटक सपिङ गर्नु पर्यो त? माइस्यु हरेक हप्ता सान खाई 3 चोटि सुपादे खाइमोनो सिमास, हप्तामा 3 पटक सपिङ गर्दो रहेछ। हप्तामा 3 पटक भनेपछि 3 दुना 6 पोइन्ट हुने भयो एक हप्तामा। हामीलाई कति हप्ता भन्दा कति पटक चाहियो? एक पटकमा 2, हामीलाई त चाहिएको 50 पोइन्ट, 25 चोटि चाहियो एन्सर। कुरा बुझ्नुभयो? बुझ्नुभयो? 500 एनको त्यो कुपन पाउनको लागि कति पटक सुपर मार्केटमा सपिङ गर्नुपर्छ? नगरी हुन्न, कति पटक? है त त्यो त्यहाँ लेखेको कुराहरू भन्दा नि हामीलाई पोइन्टको यो यहाँ छ है त। हामीलाई चाहिएको 500 एनको यो स्योहिन केन हो, 500 एनको है, राम्रोसँग हेर्नु है। 500 एनको चाहिएपछि हामीलाई चाहियो 50 पोइन्ट चाहियो, भन्न खोजेको दुइटै एउटै हो। यो चाहियो हामीलाई, यो लाइन। यो सुपर मार्केटमा यो झोला प्रयोग गर्यो भने एक पटकमा एक पटकको 2 पोइन्ट पाउँछ भनेको छ। जतिचोटि किन्यो भने त्यो अर्को क्वेसन पनि छ होला सायद। 2 पोइन्ट पाउँछ, हामीलाई 25 चाहियो, 25 बाई 2 गरेपछि ए होइन ल, बी हो, बी। जिउ निज्यू खाइ, निज्यू गोखाइ। बुझ्नुभयो? ए होइन है, बी हो। ちょっと待って。はい、答えは B ですね。25回。यो 25 चोटि है। यही क्वेसनको अर्को पनि छ होला सायद। सान्जेन 3000 पैसा भनेको छ है। सान्जेन एन नो स्योहिन केन ओ मोराउ निवा पाउनको लागि चाहिँ नानस्यु खान खाकारी मास्का। अब यहाँ हप्ताको कुरा सोधेको छ, हप्ताको। यो यहाँभित्र लेखेको कुरा अघि पढिसकेको चाहिँदैन यो। कति हप्ता लाग्छ भनेको छ, हप्तामा 3 चोटि जान्छ भनेको छ है। अब त्यहाँ 3000 चाहिएको छ। यहाँ पहिला हेरौँ, 34 हप्ता, 50 हप्ता, 25 हप्ता हिसाब गर्नुपर्ने हो। यो चाहिँ सिधै हिसाब हो। हामीलाई चाहिएको 3000 हो। पोइन्ट कति चाहियो? 200 पोइन्ट। 200 पोइन्ट भनेको 100 चोटि जानु पर्यो त्यहाँनिर। सिधै हिसाब निकाल। यहाँ हप्तामा 3 चोटि जान्छु भनेको छ।
हप्तामा 3 चोटि गयो भने एक हप्तामा कति जान्छ? एक हप्तामा 3 चोटि जान्छ, 6 पोइन्ट आउँछ। हिसाब गरौँ है। 1 विकमा यहीँ लेखे अनुसार 1 विकमा चाहिँ एक हप्तामा 3 चोटि जान्छ, 2 पोइन्ट पाउँछ। एकचोटिको 2 पोइन्ट पाउँछ भनेपछि 3 दुना 6 हुन्छ यो, है त। ठिक छ, हामीलाई चाहिएको यो 3000 मतलब 200 पोइन्ट चाहियो। 200 पोइन्ट भनेको 100 चोटि जानुपर्छ खासमा त्यहाँनिर। कति हुन्छ? 25 चौको 100, कस्तो नमिले जस्तो लाग्यो यो। 3000 पोइन्ट, 3000को पाउनलाई कति हप्ता लाग्छ भनेको छ है त। हप्ता लाग्ने भनेपछि हामीलाई चाहिएको ए हजारै हो, 6ले हिसाब गरे पनि टक्कै आउँछ यो। 6 एकाने 6, एकले त मिल्दै मिल्दैन त्यहाँ, फेरि हिसाब नमिले के भएको यो? हप्तामा 3 चोटि जान्छ भनेको छ, एकचोटिमा 2 पोइन्ट पाउँछ, 3 दुना 6 पोइन्टै हुने हो हुनलाई। 6 पोइन्ट गएपछि 6 डिभाइडेड बाई 3000 गर्नु पर्यो क्या, बुझिन्छ? 6 पञ्चे 30, 50 हुन्छ एन्सर, 50 कि कसो हो? 50 हप्ता जानु पर्यो हो नि कि कस? 50 50 5 6 30, 300 पोइन्ट पो आउँछ त्यसो भयो भने त। यो 34 हप्ता कति हुन्छ? 34 इन्टु 6, 6 चौको 24, 6 3 18, 19 20, सय त हुँदैन, 204। 34 हप्ता जानुपर्छ, 34 हप्ता। 30 विकले पनि भ्याउँदैन। एक हप्तामा 6 पोइन्ट पाउँछ नि त हामीले यहाँनिर हेर है। एन्सर यो ल, 25 हप्ता गएर 25 हप्ताको एन्सर निकालौँ ल। 25 हप्ता, हप्तामा 3 चोटि जान्छ है, जम्मा 3 चोटि जान्छ। यहीँ दिएको छ 3 चोटि जान्छ भनेर। सिउ नि माई सिउ साङखाई 3 चोटि, 3 चोटिमा 2 पोइन्ट पाउने हो, 3 दुना 6 पोइन्ट पाउँछ होला है। 25 इन्टु 6 गरेको कति हुन्छ? 6 5 30, 0 3 बाँकी छ है हामीसँग। 6 दुना 12, 12 3 15, 150 हुन्छ। पुग्छ? पुग्दैन है, एकैछिन भयो होला। 150 हुन्छ, मतलब यो 34 राख्यो भने मिल्छ। 34 इन्टु 6 अलिक बढी हुन्छ तर हुन्न यही हो। 6 चौको 24, 2 बाँकी, 6 3 18, 19 20, 204 हुन्छ। 34 हप्ता पुरै जानु परेन नि त, तिनैचोटि जानु परेन के, आधी गएपछि पुग्छ। एन्सर यही हो। क्वेसन बुझ्यो कि बुझेन यो? सान्जेन एन्नो स्यौहिन केन ओ मोराउनी, मतलब यो भन्नु खोजेको के, यो 3000 एनको स्यौहिन केन यो पाउनको लागि कति पोइन्ट भने भए हामीलाई पोइन्ट निकाल्न सजिलो थियो, कति हप्ता जानुपर्छ भनेको छ। पैसा भन्दा नि हामीलाई चाहियो कति हप्ता, कति हप्ता। नान सिउ खान खाकारी मास्का भनेको छ यहाँनिर। त्यो कुपन पाउनलाई कति हप्ता लाग्छ भनेको छ। नान सिउ खान खाकारी मास्का हप्ता हिसाब गर्न त हामीले त यहाँनिर हप्ताको कुरा हेर्नु पर्ने हुन्छ क्या। सी हो कि सी 25ले कसरी हुन्छ? 25ले त पुग्दैन त नि, हिसाबै पुग्दैन। 25 इन्टु 6 गऱ्यो भने 150 हुन्छ। अनि हामीलाई चाहिएको त 200 पोइन्ट हो नि त। 3000 भनेको यहाँ हेर्नु त, 3000को हामीलाई चाहिएको एन्सर चाहिएको यो, मतलब 200 पोइन्ट चाहिएको। 200 पोइन्ट चाहिनलाई यहाँ केही नभए पनि यो 100 चोटि हाराहारी 100 चोटि जानुपर्छ। 100लाई अब हप्तामा 3 भनेपछि सिधा 30को लाइन त आउँछ नि होइन र? 30को लाइन आउनुपर्छ कि एन्सर 100%। बी पनि होइन, 50 हप्ता हुँदैन। 50 हप्ता गयो भने हप्तामा 3 चोटि जान्छ, 6 पोइन्ट पाउँछ। हप्तामा 6 पोइन्ट पाउँछ के, एकपटकमा 2 पोइन्ट पाउने हो, हप्तामा 6 पोइन्ट हुन्छ हो। 6 0 0 हुन्छ, 6 पञ्चे 30 हुन्छ, 300 त हुँदैन त। हामीलाई चाहिएको 300, 3000 यो पैसाको निकाल्ने होइन कि यहाँनिर पोइन्ट हिसाब गर्ने हो, पोइन्ट। अप्सन चाहिँ सही दिनुपर्ने, अप्सन चाहिँ रङ छ यहाँ, अप्सन चाहिँ सही दिनुपर्ने है।
एन्सर चाहिँ यो 34को लाइनमा हुनुपर्छ। यो 34 हप्तै हुन्छ कि। ल हेरौँ त यहाँ 33 हप्ता गयो भने 33 इन्टु 6, 6 3 18, 18 भनेपछि 1 बाँकी भयो है। 6 3 18, 1 19, 198 हुन्छ कि हुँदैन? हामीलाई चाहिएको त 200 पोइन्ट हो नि त, जान पर्ने 34 हप्तै हो एन्सर। राम्रोसँग हिसाब गर त। 33 हप्ता गयो भने 33 हप्ता 34 हप्तै हुन्छ। 33 हप्ता गयो भने 6 हप्तामा 6 पोइन्ट आउँछ। हेर्नु त हिसाब 198 हुन्छ। 3000 पुर्याउने होइन कि, 200 पोइन्ट पुर्याउने 3000 भनेको 200 पोइन्ट हो कि। अघि नै हामीले सुरुको फर्स्ट क्वेसनमा पनि यता हेर्नु त, हामीलाई चाहिएको 500 पोइन्ट थियो, 500 पोइन्ट भनेको 50 पोइन्ट हो। यहाँ चाहिँ क्वेसन कतिचोटि भनेको थियो नि त त्यहाँ होइन, नान खाइ भनेको थियो, त्यही भएर यहाँ इक खाइ 50बाट सिधै 25 आएको हो यसको। यहाँ पनि पोइन्टकै हिसाबबाट निकाल्ने हो एन्सर चाहिँ। 34 हप्ता मिलिरहेको छ एन्सर है, यसमा कुनै डाउटै छैन ल, एन्सर यहीँ मिलिरहेको छ, एक्ज्याक्ट राखेको छ, एक्ज्याक्ट। त्यसरी 33 पोइन्ट त्यहाँ राख्ने होइन नि त, 34 हप्तै हो नि होइन र। तपाईँको 33 पोइन्ट त्यो हप्ता होइन, 34 हप्ता हो कि होइन कृति साम, त्यसरी लेख्ने हो कि होइन नि। एक हप्ता सकिन्छ अर्को हप्ता रनिङ भनेको त्यो हप्ता काउन्टिङ हुन्छ, त्यसरी बुझ्नु होला है। है चुके ओतोना हितोरितो कोदोमो फुतारी दे रियो सुरुतोकी। ओतोना भनेको वयस्क एडल्ट ठुलो मान्छे भन्न खोजेको है, ठुलो मान्छे एकजना र बच्चा दुईजना ले प्रयोग गर्ने बेलामा इचिबान एसुई रेउकिन वा दोरे देशका सबैभन्दा सस्तो एमाउन्ट चाहिँ कुन हो भनेको छ। अप्सन हेरौँ पहिला, 1000, 1100, 1200, सेन, सेन ह्याकु, सेन ह्याकुएन, सेन निह्याकुएन, सेन एन, सेन ह्याकुएन, सेन निह्याकुएन है त। अब यहाँनिर कहीँ दिएको छैन, यहाँ दिएको हुनुपर्छ। रेउकिन खान्जी खान्जी हेर्ने, हाम्रो धेरै कुरा हेर्नै पर्दैन, भित्रको के लेखाएको छ त्यो पनि सर पढिहालौँ। सिमिन पुरु खारा ओसिरा चाहिँ त्यो त्यहाँको सहरको नगरको पुल स्विमिङ पुलबाटको सूचना भनेर एउटा सूचना दिएको छ। इचुमो सिमिन पुरु गरियो इतदाकी आदि कता। सधैँ यो हाम्रो सहरको स्विमिङ पुल प्रयोग गरी पाएकोमा, प्रयोग गर्नुभएकोमा धन्यवाद। नाचु यासुमिनो आइदा यो गर्मी छुट्टीको बेलामा इकानो यो नि, इकानो यो इका भनेको तलको जस्तो भन्न खोजेको, यो यहाँ दिएको यो जस्तो भन्न खोजेको है। इकानो यो नि के हो यो माते ल नानी जिखान एग्यो जिखान भन्छ ल यसलाई, यो खान्जीलाई एग्यो जिखान भन्छ। एग्यो यो जिखान त बुझिहाल्छ, समय भन्न खोजेको के समय त यो? एग्यो भनेको सेल्स, व्यापार समय भन्ने मिनिङ हुन्छ। व्यापार समय माथि समय हो है, यो तल चाहिँ यो जिखान समय हो, बुझिहाल्छ। के समय त? व्यापार समय। व्यापार समय भनेको ओपन हुने समय, खुल्ला हुने समय भन्न खोजेको, ओपन टाइम भन्ने मिनिङ है यो। पसल कति बजेदेखि कति बजीसम्म खुल्ला हुन्छ भन्न खोजेको त्यो वाला मिनिङ है यो। इकानो यो नि साग्यो मात्रै एग्यो जिखान तो रियो है रियोकिन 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 गा खावारिमास, त्यो रेउकिन एमाउन्टहरू पनि फरक हुन्छ अरे है, त्यसको रेउकिन पनि फरक हुन्छ। के अनुसार इकानो यो नि तलको अनुसार फरक हुन्छ भन्न खोजेको छ ल। यहाँ के लेखेको छ यहाँनिर? ए त खाजुकु दे कुरु खातानो तामेनी वा ちょっと待って。ファミリーパックもあります。ファミリーパックですね。ファミリーパック。ちょっと待って。त्यो खान्जीलाई लेखौँ त ओतोकुना भन्छ। ओतोकुना अलिकति ओतोकुना ओ तकुना एकदम राम्रो मूल्य, राम्रै मूल्य भएको फ्यामिली प्याक भन्ने पाउँछ अरे के बच्चाहरू फ्यामिली प्याक है त। खाजोको चाहिँ कुरु खाता भनेको यो परिवारसहित आउनेहरूको लागि चाहिँ अलि राम्रो मूल्य भएको फ्यामिली प्याक पनि छ भन्न खोजेको है। तल यहाँ हेर्नु अब हामीलाई क्वेसन सोधेको कुरा पहिले फेरि हामीलाई ओतोना हितोरी यहाँ लेखेको भन्दा उतापट्टि त्यो पोइन्ट इम्पोर्टेन्ट छ क्या। ओतोना हितोरी त कोदोमा फुतारी कति पैसा सबैभन्दा सस्तो इचिबान यासुई रेउकिन वा दोरे सबैभन्दा सस्तो। अब यहाँ हेरौँ ओतोना भनेको यो है, खान्जिनी याद गर्ने ओतोना भनेको वयस्क, कोदोमो तलतिर लेखेको राम्रो छ सानसाई इज्जत 3 वर्षभन्दा माथिको बच्चाहरू भनेको छ 100 एन। छोडिदिनु। फामिरी पाक्कु यहाँ दिएको छ छुट्टै 1200 एन भन्ने दिएको छ इखाइ। ओतोना यहाँ पनि यहाँनिर अप्सन पनि दिएको छ है, यहाँ हेरौँ त मिलिहाल्छ। ओतोना फुतारी प्लस कोदोमो फुतारी मादे मतलब दुईजना ठुलो दुईजना बच्चासम्मलाई चाहिँ फ्यामिली प्याकले कभर गर्दो रहेछ। तपाईँले देखाएको चाहिँ छैन कुनै यहाँनिर हेरौँ ल। नाचु यासुमिनो एग्यो जिखान वा कुजी खारा योरु बेलुका है 19 भनेको बेलुकाको 7 हो सम्म यति बजीसम्म हो अरे। है खाइसु केन वा ओनाची बुबुन्नो हितो सिखा चुखाएमासेन त्यो कुपनलाई चाहिँ एउटै मान्छेको भाग बाहेक अरूले प्रयोग गर्न मिल्दैन भन्न खोजेको, मतलब अरू मान्छेहरूलाई चाहिँ हाल्न मिल्दैन भन्न खोजेको है। हामीलाई चाहिएको एन्सर यो हो।